आज डे 2 हो मेरो युट्युब भिडियो कन्टेन्टको लागि। डे 2 मा म जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ, हामी यसरी नै अगाडि बढ्नुपर्छ, जङ्गल जङ्गल हिँड्नुपर्छ। म दाउरा ल्याउन जाँदैछु। आज मेरो बुढी दाउरा ल्याउन गएको अवस्था हो। त्यसलाई दाउराको भारी अलिक धेरै भएको कारणले दाउराको भारीलाई सहयोग गर्नुको लागि म जाँदैछु। तपाईँहरूले देख्नुहुन्छ जङ्गल, यस्तो जङ्गलबाट हिँडेर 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 यो सालका रुखहरू, ठुला ठुला सालका रुखहरू यसरी छन्। यहाँबाट हिँडेर जानुपर्छ। हिँडेर गएर बुढीलाई रिसिभ गरेर आधा बुढीको भारी मैले, आधा उसले ल्याउने हाम्रो भद्र सहमति भइरहेको छ। यहाँबाट यसरी देखिन्छ मेरो झल्लाको खोर। यो सानो मेरो उजाड बस्ती हो, तर मेरो लागि यो दरबार जस्तै हो। अब यसरी नै हामी जङ्गल पस्दैछौँ र जङ्गलमा गएर दाउरा लिएको भिडियो पनि म तपाईँहरूलाई सेयर गर्नेछु, देखाउनेछु। तपाईँहरूले हेर्दै जानुहोस्, इन्जोय गर्दै जानुहोस्। ओके, म बाटोमा जाँदै थिएँ, केटाहरूले जोरदार तरिकाले भविष्यका कर्णधारहरूले फुटबल खेलिरहेको अवस्था छ। केटाहरूले इन्जोय गरिरहेछन्, रमाइलो गरिरहेछन्। के छ केटाहरू, के खेलिरहेछ तिमीहरूले? My God, आमामा, केटाहरूले फुटबल खेलिरहेको अवस्था हो। र यो गाउँमा मान्छेहरूको सङ्ख्या अलिक घट्दछ। सबै मान्छेहरू वैदेशिक रोजगारमा गइरहेका छन्। सबैको घर ढोकाहरू बन्द भइरहेको अवस्था हो। र तपाईँहरूलाई म अझै यस्तो इन्ट्रेस्टिङ र नयाँ चिजहरू देखाउने कोसिस गर्नेछु। मेरो सुरुवात हो, अब सुरुवातबाट नै फायर हुन्छ। अब तपाईँहरूलाई विभिन्न किसिमका कन्टेन्टहरू, विभिन्न किसिमका तपाईँलाई कुन मन लाग्छ तपाईँले आफ्नो एसएमएस बक्सहरूमा मलाई म्यासेज गर्नुहोस् र तपाईँले भने अनुपातको मैले भिडियो कन्टेन्ट अवश्य बनाउने छु। र म यसरी हिँडेको अवस्था चाहिँ यो एउटा मदाइनचौर भन्ने गाउँ हो। यो मदाइनचौर भन्ने गाउँमा म मार्च पास गरिरहेको छु। यो सबै नयाँ बस्तीहरू हुन्, नयाँ बस्तीहरू हुन्। तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। मेरो अगाडि दुईजना कुकुरहरू पनि छन्, मजाले बसिरहेको अवस्था छ। यिनीहरू पाल्तु कुत्ते त होइन, तर राम्रै कुकुरहरू हुन्। ओए शेरबहादुर, सेरे, ओ सेरे। फेरि अर्को पनि देख्न सक्नुहुन्छ यहाँ अगाडि। ए अर्को छ, चिप्रा निकालिसकेको छ। सेरे सेरे, आँखा डेरे डेरे। यसो त आँखा पनि के अर्कै छ त होइन? ओए सेरे, पुरा मस्तले सुतिरहेको छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, अझ तपाईँलाई म इन्ट्रेस्टिङ कुराहरू देखाउने छु। यो घर कस्तो दामी छ है, टक्क परेर वरिपरि टक्क लाएर किमोको रुखहरू रोपेर हरियो परियो हरियाली जङ्गल बनाइरहेको अवस्था। यो नै ठिक छ क्या। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ केराका बोटहरू टन्न फुलिरहेको अवस्था छ। तर केराको बोटबाट पनि धेरै उत्पादन हुन्छ। केरा नयाँ नयाँ तरिकाले उत्पादन गरेर बजारसम्म पुर्याउन सक्यो भने यसबाट पनि आम्दानी छ, नाफै नाफा छ। त्यसैले हामीले मेहनत, पसिना र श्रम गर्न सक्नुपर्छ। नेपालमै के गर्न सकिन्छ भन्ने एउटा यो पनि एउटा तरिका हो। त्यसैले यसरी घरहरू छन् टक्क गाउँले स्टाइलमा, पुरै माटोले पोतेको, रातो माटो लगाएको, त्यसपछि लिएर पहेँलो माटो, टक्क टोइलेटको। हाम्रो गाउँको हालत यस्तै छ। आज म तपाईँहरूलाई पुरै मदाइनचौर गाउँ एक्सप्लोर गर्नेवाला छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै मदाइनचौर गाउँ हो। यो साइड, यो साइड, यो साइड पुरै बस्तीहरू, घना जङ्गल बस्ती भएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यताबाट केटीहरू पनि आइरहेको अवस्था हो। मलाई देखाउनुहोस् गरे, मलाई देखाउनुहोस् गरे। हाम्रा सुन्दर सुन्दर ब्युटिफुल बहिनीहरू आइरहेको छन्।
युट्युब च्यानलमा नाम के छ अङ्कल तपाईँको?
हेर्नुहोस् त, ऊ पुरै एकदम
अङ्कल, तपाईँको युट्युब च्यानलमा नाम के छ भन्नु त?
यो यस्तो भिडियोमा पनि यस्तो बोल्ने।
भन्नुमा म लाइक कमेन्ट सब्सक्राइब गरिदिउँला के।
सीमान्त मगर।
के रे? ल ल, गरिदिउँला।
खुटौली कहाँबाट आएको रहेछ?
सक्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै तोरी बारी हरियो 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 भइरहेको छ। मदानी चौरको पारेको जङ्गल हो, पुरै घना जङ्गल छ यसमा। म जाने भनेको त्यही जङ्गलमा हो। त्यसमा गएर बुढीले दाउरा काटेको अवस्था हो। त्यो दाउराको भारी कसरी बोकिने भन्ने कुरा होइन, गाह्रो छ हौ, गाह्रो छ। बुढीले दिएको लोकेसन यहीँ हो, जुन यहाँ भैँसी बाँधिएको अवस्था छ। यो भैँसी बाँधेकोबाट तलतिर झर्ने भन्ने कुरा छ। हेरौँ के छ यहाँनिर। भैँसी बाँधेको त यहाँनिरै हो, यहाँबाट तल झर्ने भन्ने कुरा छ। तर अहिले दाउरा बोक्दा चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्यो मलाई। पारा पनि मेरो भ्लगमा आइहाल्नु तर ऱ्यान्डम भ्लग हो के मेरो कुनै यस्तो पुरा औपचारिक पुरै खतरा तरिकाले कुन एङ्गल स्याङ्गल मिलाएर हान्ने भ्लगमा होइन, म पुरा एकदम यस्तो जस्तो पायो त्यस्तै खिच्ने हो। हेर्नुहोस् गाइजहरू, गाउँघरको पाडा यस्तो हुन्छ। यो भर्खर सानो सानो भइरहेछ। अब यसलाई टक्क लाएर हल्का 2-4 वर्षपछि झडप्प लाएर दसैँमा यसको मजाले व्यवस्थापन हुन्छ है, शीतल हुन्छ यसको, यसरी हुन्छ। म अब यो तोरी बारी बारी तोरी बारी बारी जाने भन्ने कुरा छ। तोरी बारी बारी गएर अब दाउराको भारी ल्याउने कार्यक्रम छ। अब दाउरा नबोकेको पनि धेरै भइसक्यो, दाउरा नबोकेको लगभग भइसक्यो 2-4 दिन। टाउको साउको आज चढाक चुडुक हुन्छ कि जस्तो लागेको छ। ऊ त्यही जङ्गलमा हामी जाने, त्यही जङ्गलमा बसिरहेको होलान् मान्छेहरू। फेरि गाउँ पनि झडप्प फुलिरहेको अवस्था छ। यस्तो दामी तरिकाले गाउँहरू हरियो हरियो बाला एकदम झपक्क लगाएर बालाहरू पुरै एकदम घरलप्प ढल्ला जस्तो गरिरहेछन्। यो अहिले हरियो छ, पछि पहेँलो भएर पहेँलो पुर भएर एकदम एकदम सुन फला जस्तै हुन्छ यो खेतबारीमा। यिनी भिडियोहरू पनि म बिस्तारै तपाईँहरूलाई देखाउँछु, कसरी पाक्छ यो, कसरी पाकेर कसरी गाउँलाई माडिन्छ भन्ने कुरा म तपाईँहरूलाई अवश्य देखाउँछु। फाइनली गाइज म जङ्गलभित्र पसिसकेँ। हिँड्दा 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 लगभग आधा घन्टाको बिचबाट म जङ्गलमा गइसकेँ। हेर्न सक्नुहुन्छ यो सालघारी पुरै सालघारी छ। यस्तो सालघारी बिच गएर दाउरा ल्याउनु पर्छ। ग्यास बाल्दा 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 ग्यास कति बालिसक्ने, पैसो पानी छैन। अब त्योभन्दा दाउरा बाल्दा फाइदा पनि, दाउराले खाना एकदम टेस्ट मिठो परेको हुन्छ क्या, टक्क परेको हुन्छ। त्यसैले दाउरा खोज्नको लागि मेरो बुढी अगाडि नै गइसकेको थियो, नसकेर मलाई बोलाइरहेको अवस्था हो। यस्तो घना जङ्गलमा हुन्छ। यहाँ एउटा समस्या के हो भन्दाखेरि जङ्गलमा दाउरा काट्नु त आइन्छ, तर बाइचान्स यहाँको चौकीदार अथवा जङ्गलमा चौकीदारले भेटायो भने अलिक लफडा चाहिँ गर्छ। हुन पनि त्यो वेस्ट भएको त्यो कुहिएको दाउराहरू ल्याउनलाई त के हुन्थ्यो र, सिँगै साल रुखहरू होइन फडानी गर्ने होइन, तर सुकेको दाउरा ल्याउँदाखेरि केही फरक पर्दैन। त्यही भएर दाउरा ल्याउन चाहिँ दिनुपर्ने हो। मेरो बुढी ऊ त्यहाँ बसिरहेछ, ऊ त्यहाँ बसिरहेछ, कराइरहेछ। अब त्यहाँ हामी फाइनल त्यहीँ गएर भिडियो खिच्छौँ। म नजिक नजिक पुगिसकेको छु। दाउरा चोरहरूको गतिविधि हेरौँ। आमामामा, दाउरा चोरहरूको भिडियो बनाउनु पऱ्यो नि त। आमामा, दाउराको भारी त खतरा रहेछ त नि। खै त को त दाउराको?
त्यही हो भिडियो बनाएको।
आमा, यही भारी रहेछ होइन? ए
मान्छेभन्दा ठुलो छ भारी। त्यस्तो थाहा भए त एउटा बोलो ल्याइदियो काटेको।
दाउरा त टन्नै रहेछ त।
लते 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 बाबुले त्यसै भिडियो नदेखाउने के, पसिनाले हेर्न दारेर खारे बाउको।
है, तिनजना मात्रै हो।
अँ, हाम्रो साथै।
मलाई ऊ त्यो सालको उसले बनायो के भारी बोक्नु,
भो फुकाल्नु नि त लिने भए।
भारी बोक्नु चाहिँ अब
टन्न छ सालको रुख।
भारी बोक्ने कि उ गर्नु नि न त त्यही तयारी गरेर त्यही दुइटा अप्ठ्यारो हुन्छ फेरि।
म यहाँ आएको समातिदिनु त।
दाउरा ठिक्कै भएको थियो कि फेरि पछि खोज्न गएर।
हो नि।
साथीहरू, दाउराको भारी यस्तो हुन्छ।
पहिला पनि कहिले एउटा
अघि गफला जस्तो भन्नुभयो होला है, दाउराको भारी यसरी हुन्छ। मेरो प्यारी श्रीमतीजीले दाउरा लिएर आएछु।
हो, त्यही ठुलो भाँडा।
त्यही बोकाइदिनु यहाँ,
हो, यो चाहिँ लग्छु म।
त्यो प्यारीको पनि हेर्नु ल्यायो कि भन्नु न।
त्यहाँबाट त छैन त। यसलाई बिचमा हाल्छु।
त्यति लगे त कहाँ भारी नै हुन्न।
त्यति ल्याएर त भारी कम हुन्छ कि अनि।
यो हाले त यो गाँस
दाउराको बहुत समस्या छ, ग्यास बाल्न सकिँदैन, दाउरा नल्याइ नहुने हुन्छ।
यो सालको जरा कहाँ भेटिएछ कि फेरि? त्यस्तै थियो नानी, कि काट्या हो?
यो ऊ भयो टङ्गे रहेछ। यहाँनिर दुईवटा खुट्टा हालेर लकर लकर हल्लिएको त
कति कति टाढा गएको?
टाढै माथि।
कहाँ हो कहाँ हो टाढै पुगेको नि।
रुखा चरेर झारेको दाउरा आउने नि आज।
तिनजना मात्रै हो? ए
दुई चारजना बोलाएर लैजाउँला भनेको त आएनन् कि कोही पनि।
हो,
हो के
पार्टनर
थियो त यसो भए त 5-10।
पार्टनरसिप बनाएर जाउँला भनेको आज कोही कोही।
अब अहिले चाहिँ हुन्छ।
तरुनी मान्छेले यति दाउरा पनि बोक्नु सक्ने, उहाँ बड्डी बड्डी मान्छेले ठुल्ठुला भारी ल्याउनु भएको, तिमीलाई त गाह्रो रहेछ त है।
फेरि अहिले
जिम्मेदारी गरेर खान सकिन्छ त?
त्यो बोकेर विचार गर्नु पर्यो, त्यो हाल्नु कति गरौँ छ उठाएर अनि बल्ल।
त्यो भएन। बोकाइदिनु नि त्यो भारी भाइ।
त्यही भएर त अगाडि भारी बोकाएको छु भन्दा सक्दैन अरे।
जिम्मेदार होला छ त? छैन।
दाउरा मस्तै काटेर घाउ भयो त्यसले।
टोलीहरूले दाउरा बोकाइसक्यो। यस्तो मुरा
अझ भिडियो बनाउँदै हो क्या?
दाउरा बोक्नै पर्ने स्थिति छ यहाँ। पहाड दिदीले पनि टन्न लगाएर झरप्प लगाएर बोक्नु भएको छ कि। तरुनीलाई जित्दिनु भएको छ नि उहाँ दिदीले त।
कहिले?
तपाईँहरूले
हामी 40
माइजूले पनि ठुलै बोक्नु भएको छ भारी।
45।
अलि सबभन्दा धेरै त हाम्रै उयो प्रतिमाले ल्याएर छ नि क्या दाउरा हुन्छ क्या। धेरै भयो भने त्यो ढिलो पनि हुने, गफ गर्ने यताउता गर्दा के अरे
धेरै भएपछि हुन्छ के,
हो र
धेरै भएपछि उसले उसको बोली सुनिन्छ, ऊ त्यसलाई फेरि उसले ऊ बोले ऊ बोल्छ, त्यहाँबाट उसको कुरा सुन्दा सुन्दै ढिलो भइहाल्छ के।
सुनिन्छ हो र।
अब तिमीलाई भिडियो गराउनु भाइ।
टेन्सन छैन अब।
भाइरल गराउने एउटा कानमा हाल्ने फाल्टु अगाडि लगाउनु
टेन्सन छैन। अगाडि
ओहो, कुम पाटिसकेको साथीहरू, गाउँको दिदी, माइजू अनि मेरो बुढी तिनजना जानुभएको रहेछ दाउरा। मेरो बुढीले टन्नै ठुलै भारी बोकेको रहेछ, त्यो नसकेर मैले एउटा मुढा चाहिँ मैले बोकेर ल्याइदिएँ। के गर्ने, हेल्प गर्नै पऱ्यो यार, गाह्रो छ हौ, गाह्रो छ। फेरि त्यही बाटो हामी लखर लखर उयो त्यो जङ्गलबाट लखर लखर आइयो। टोलीहरू पछाडि भारी बोक्दैछ।
जरा यिनीहरूले फेरि केरीको जरा नि मैला हालिदिन्छन्, सालको जरा नि मैला दिइदिन् कि।
हालत खराब हो। बिचारी मेरो बुढी हेर न, गाह्रो छ हौ, गाह्रो छ।
म एकछिन म राख्छु,
ल कस्तो अनुभूति भइरहेछ? गह्रौँ भइरहेछ,
गर्मीको त कुरै छैन।
गह्रौँ भइरहेछ नि।
त्यो मुरा हाल्ने बेला त गरम भएको थियो, अहिले त हल्का हल्कै भयो। त्यो दाउ भइथ्यो अनि
मैले लिएको मुढाइ हो।
त्यत्रो उसमा अनि यत्रो हालेको नि।
लगभग लगभग अब अलिअलि दाउरा जम्मा हुँदैछ। त्यत्तिकै बस्नुभन्दा श्रम गर्नुपर्छ, श्रमको अभियान चलाउनुपर्छ भन्ने मान्यताका साथ हामी हिँडेको। बस्दा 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 चाक साक ऊ भइसक्यो।
गोटी पर्न लागेको छु, त्यो कारणले यसो गरेको। यहाँ बुढीको चाकमा पनि गोटी परिसकेको अरे,
तपाईँकै हो।
गोटी परेको अरे। यसै बोक्नुपर्छ हौ जिन्दगी, गाउँले जिन्दगी गाह्रो छ, गाउँले जिन्दगी। अनि भन्दै अब हाम्रो यो डे 2 को लास्ट भ्लग आज यहीँ इन्डिङ गर्न चाहन्छौँ। साथीहरू, हामी प्रायः विशेष गरी एकदमै तरिकाले अर्ग्यानिक तरिकाले अर्ग्यानिक कुराहरू मात्रै हामी तपाईँहरूको बिचमा ल्याउँछौँ। हामीसँग कुनै नक्कल सकल, कुनै त्यस्तो खतरा टाइपको पुरा क्यामेरा एङ्गल, कुनै पुरै त्यस्तो राम्रो मोबाइल राम्रो क्यामेरा पनि छैन। त्यो भएको कारणले टक्क लगाएर हामी जस्तो छ, हामीसँग जे छ त्यहीलाई हामी उपयोग गर्नेछौँ र तपाईँहरूले भरपुर रूपमा मनोरञ्जन र इन्जोय गर्नुहुनेछ भन्ने कुरा पूर्ण विश्वास लिएका छौँ। अब तपाईँहरूको साथ सपोर्ट पाइयो भने अझै पनि नयाँ नयाँ चिजहरू, नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई इन्टरटेन गर्नेछौँ भन्दै हामी आजको लागि छुट्टिन्छौँ। बाई।